यहाँहरू सबैजनामा नमस्कार। अहिले यो एकान्तवासको समयमा विद्यालय नखुलेको कारण हाम्रा नानीहरू अल्छी भए, यिनीहरूको पढाइले निरन्तरता पाएन, पढ्न बिर्सिए, अल्छी भए भनेर आम चिन्ता हाम्रो अभिभावकज्यूहरूमा छ। हुन पनि हो, समय परिस्थिति यस्तै छ। तर अल्बर्ट आइन्स्टाइनले पनि सानोमा विद्यालय जाने मौका पाउनुभएको थिएन। उहाँलाई आफ्नै आमाले पढाएर अहिले विश्वको विज्ञानको पिता बनाउनु भयो। विश्वमा जति आविष्कारहरू भए सबभन्दा बढी आविष्कारहरू आइन्स्टाइनले गर्नुभएको छ। यसबाट हामीले के पाठ लिन सक्छौँ भनेदेखि हामीले घरैमा पनि अध्ययन गर्न सक्छौँ र हामीले घरमा बसेर अब प्र्याक्टिकल्ली व्यावहारिक काम गरेर कामलाई सिकाइसँग जोडौँ, रिसर्चहरू अनुसन्धानहरू ठुलो विद्यार्थीहरूले रिसर्चहरू गराउँ, सानो विद्यार्थीहरूले चाहिँ बढीभन्दा बढी प्र्याक्टिस अभ्यास गरौँ भन्दै म हामी लकडाउनकै समयमा पनि घरमा कसरी सिकाइले निरन्तरता गर्न सकिन्छ भन्ने केही टिप्सहरू दिन चाहन्छु। र हामी गाउँघरको परिवेशमा अहिले हामी आफ्नो घर परिवार सँगसँगै खेतबारी आदि इत्यादिमा काम गरिरहेका छौँ र नानीहरूलाई काम पनि दिउँ, मेहनती पनि बनाऊँ र काम सँगसँगै सिकाउँ भन्ने म चाहन्छु। केही उदाहरणहरू, अहिले हामी खेतबारीमा काम गरिरहेका छौँ, वस्तु बाख्राहरू चराइरहेका छौँ। हाम्रो सामान्य 8-9 वर्ष 12-13 वर्षसम्मका बच्चाहरूले हामीलाई गाई बस्तु चराउनेमा सहयोग गरिरहनु भएको छ। यसमा हामीले अब बच्चाहरूलाई प्रत्येक दिन उसले 1 घन्टा वस्तु चराए, बाख्रा चराए बापत 20 रुपियाँ रिवार्ड गरौँ, उसलाई पुरस्कार दिने व्यवस्था गरौँ। उसले हिजो अस्ति 2-3 घन्टा वस्तु चराउँथ्यो भने अब उसले पुरस्कार पैसा पाए बापत उसले बढी वस्तु चराउन सक्छ र प्रत्येक दिन उसले 4 घन्टा वस्तु चरायो भनेदेखि 20 रुपियाँको दरले 80 रुपियाँ उसले दिनमा प्राप्त गर्दछ र उसले 10 दिनमा 800 रुपियाँ प्राप्त गर्दछ। र उसले 10 दिन लगातार वस्तु चरायो, तर कुनै 2 दिन उसले बिरायो, ऊ खेल्न गयो, वस्तु चराउन उसलाई अल्छी लाग्यो भनेदेखि 8 दुना 16, 160 रुपियाँ उसको लस हुन्छ। अब उसले 10 दिनमा प्राप्त गरेको 800 रुपैयाँ र 2 दिन उसले काम नगरे बापत नपाएको 180 रुपियाँ त्यो बच्चालाई घटाउन लाउनुहोस्। उसले व्यवहार सँगसँगै जोड घटाउ पनि सिक्दछ र मेहनत पनि उसले गरेको हुन्छ र मेहनत कामबाट पैसा प्राप्त हुन्छ भन्ने कुरा पनि उनले ज्ञान प्राप्त गर्दछ। यति मात्र नभएर हामीले बालबच्चाहरूलाई मकै गोड्न, दोहोर्न, घाँस कटाउन, सोत्तर कटाउनमा पनि हामीले बिजी गराइरहेका छौँ। र उसले घाँसै काट्छ भने पनि एक डोको घाँस काटे बापत उसले 20 रुपैयाँ, प्रत्येक दिन उसले एक डोको घाँस काट्थ्यो भने पैसा प्राप्तिको लागि उसले 2 डोको काट्न सक्छ। 10 दिनसम्म काट्दा उसले 20 डोको उसले घाँस काट्यो, 20 20 400 रुपियाँको घाँस काट्यो उसले 10 दिन। तर कुनै दिन खेल्यो आदि इत्यादि गर्यो र उसले घाँस काटेन भने उसको पैसा घट्न जान्छ। त्यहाँबाट पनि जोड घटाउको सिकाइको साथसाथै मेहनत पनि हुन्छ, सिकाइ पनि हुन्छ। यो मात्र नभएर हाम्रा आम अभिभावकज्यूहरूले घरमा डोको बुन्न जान्नुहुन्छ। चोया काट्न सिकाउनुहोस् आफ्नो बच्चाहरूलाई, उसले चोया काट्छ। चोया काटेपछि डोको बन्न सुरु गराउँ। डोको सुरु गर्दा त्यहाँ हामी विभिन्न पुवालहरू आकारहरू बन्दछ। त्यहाँ क्वाड्रिलेटरल, रेक्टेङ्गल, स्क्वायरको स्टार्टिङमै त्यस्तो पुवालहरू बन्छ। जब सबै भाग बराबर हुन्छ यो स्क्वायर हो। अब तपाईँको लम्बाइ लामो हुन्छ, चौडाइ छोटो हुन्छ, रेक्टेङ्गल हो। क्वाड्रिलेटरल, रेक्टेङ्गल, स्क्वायरको तपाईँले डोको बुन्दाको बेसमै त्यहाँ कन्सेप्ट दिन सक्नुहुन्छ। आफ्टर that त्यस पछाडि हामीले डोको उठाउन सुरु गरेपछि त्यहाँ ट्रायङ्गलको कन्सेप्ट दिन सकिन्छ। अनि ट्रायङ्गलदेखि मासतिर गएपछि हामीले त्यहाँ पेन्टागन, हेक्जागन को कन्सेप्ट दिन सकिन्छ। यो मात्र नभएर अब हाम्रो बालबच्चाहरूसँग हामी सँगै बसेर गाउँघरमा पनि कुनै स्पेसल टाइममा हामी मोमो खाने गर्दछौँ। मोमो बनाउने जिम्मेवारी केटाकेटीलाई दिनुहोस्। उनीहरूले मैदा, मसला, आवश्यक चिजहरू आफै किनेर ल्याउनेछन् र जम्मा कति खर्च भयो र बनाउनेछन् र घरको सबैजनाले परिवारको सदस्यले खाँदाखेरि कति प्लेट मोमो खाइयो र त्यसलाई पसलमा एक प्लेटलाई कति पर्छ त्यसलाई कन्भर्ट गर्नुहोस् र मैदाको सामानहरू किनेर ल्याउँदाखेरि जम्मा कति लाग्यो र हामीले मोमो खाइसकेपछि जम्मा कति प्लेट खाइयो र त्यसको कति पैसा लाग्यो त्यसमा।
मोमो खाइसके पछाडिको मूल्यमा पहिला सामानहरू किन्दाको मूल्य घटाउनु लाउनुहोस्। जोड घटाउको साथसाथै नाफा नोक्सानको समेत बच्चाहरूले ज्ञान लिन्छन्। अहिले मौसम पनि हाम्रो गाउँघरमा अहिले पानी परिरहेको छ, विभिन्न खेतीबालीहरूको सुरुवात भइरहेको छ। हामीले घरमा गार्डनहरू फुलहरू त रोप्छौँ नै, त्यो फुलहरू गार्डनहरू बनाउँदाखेरि विभिन्न सेपको आधारमा square, rectangle, triangle, pentagon, quadrilateral यो साइजहरूमा बनाऊ भनेर टास्क दिनुहोस्। त्यसलाई कम्पाउन्ड गर्दा पनि त्यो किसिमले टास्क दिनुहोस् र त्यो गार्डनभित्र उसले विभिन्न प्रकारका फुलहरू रोप्नुहुन्छ। त्यो फुलमा पनि फ्लावरिङ प्लान्ट्सहरूको काइन्ड्सहरू, फुल फुल्ने बिरुवाका प्रकारहरू, नन फ्लावरिङ फुल नफुल्ने बिरुवाको प्रकारहरू, फुल नफुल्ने बिरुवाहरूलाई अहिले कलेक्सन गर्न लाउनुहोस्। अहिले तपाईँको मोइस च्याउ, झ्याउ, लेउ विभिन्न अहिले यो मौसममा हामीले नन फ्लावरिङ प्लान्ट्सको काइन्ड्सहरू उन्यु, च्याउ, झ्याउ, लेउ आदि हामी अहिले के गरे कलेक्सन गर्न सक्छौँ। ती सबै कुराहरूलाई अहिले बच्चाहरूलाई कलेक्सन गर्न लाउनुहोस्। फ्लावरिङ प्लान्ट्सहरूको बढीभन्दा बढी कलेक्सन गराउन लाउनुहोस्। बच्चाले त्यहाँ मेहनतको साथसाथै कामको साथसाथै उसले सिकाइ पनि गर्दछ। यसरी हामी घर परिवारसँगै बसेर पनि काम सँगसँगै बच्चाहरूलाई मेहनती बनाऊँ, मेहनत सँगसँगै बच्चाहरूलाई चाहिँ सिकाइ पनि गरौँ भनेर म भन्न चाहन्छु। र यस्तै यहाँहरूसँग भएको नवीनतम ज्ञानहरूलाई पनि सेयर गर्नुहुनेछ। यो सेयरमा तपाईहरूले सकारात्मक फिडब्याक गर्नुहुनेछ भन्ने आशासहित बिदा चाहन्छु। हस्, नमस्कार, धन्यवाद।